राजा राजेन्द्र पोखरेलज्यूलाई म यहाँनिर निम्त्याउन चाहन्छु। उहाँको लागि एकचोटि जोरदार ताली र उहाँको बाँकी प्रस्तुतिले पक्कै पनि तपाईँहरूलाई यो सङ्गीत भन्ने चिज नभए हुन्थ्यो भन्ने बनाउँछ। यो मेरो आत्मविश्वास हो, तर यो फेल पनि हुन सक्छ, स्वीकार्नुहोस्।
पर्नेले तिर्दैन टेन्सन। भैँसी दुब्लायो टेन्सन, गाईले दुध दिएन टेन्सन, बाख्राले घाँस खाएन टेन्सन। हाम्रो दिदी आमाहरू हुनुहुन्छ नि, बच्चा सानो हुन्जेलसम्म राम्रोसँग खाएन टेन्सन, अलि ठुलो भयो राम्रोसँग पढ्दिएन टेन्सन, अझै ठुलो भयो लभ गरेर हिँड्यो टेन्सन, अझै ठुलो भयो बिहे गर्दैन डाका टेन्सन, राजेश हमाल होला कि भन्ने पिर। जिन्दगीमा हेर्नुहोस् टेन्सनले कहिल्यै छोड्दैन रहेछ। जति ठुलो भयो त्यति टेन्सन। जिन्दगी भनेको क्यान्डी क्रस जस्तो जति लेभल बढ्दै गयो उति अप्ठ्यारो हुँदै जाने। जिन्दगीमा हेर्नुहोस् खुसी भनेको कस्तो हुन्छ भने बाटोमा हिँड्दै गर्दा परबाट आइरहेको च्वाक केटी जस्तो, बाटोमा हिँड्दै गरेको छ नि उताबाट राम्रो केटी आयो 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 गयो। अब न चाहिँ फिल्मको हिरो जस्तो टक टक पछाडि फर्कन मिल्यो, न ए बहिनी फर्क भन्न मिल्यो। त्यसैले मौकामा आएको खुसीलाई सदुपयोग गर्नुहुनेछ र फुलन खुसी हुनुहुनेछ। एकचोटि जोरदार ताली तपाईँ आफ्नो लागि बजाउनु होला, यो माहौलको लागि, यो रौनकको लागि। 3 सालमा एकचोटि मेला लाग्छ, यो मेलाको पुरा मजा उठाउनुपर्छ बहिनीहरू। अल the best, right टाइममा जन्मेछौ। जमाना फेरियो डमर अङ्कल, पहिले र अहिले उस्तै रहेन। पहिले हजुरआमाहरूले भनेको सुनिन्थ्यो, हे भगवान छोरीको जन्म हारेको कर्म कति दुःख भोग्नु, अर्को जन्ममा कुखुराको भए पनि भाले बनाइदेऊ प्रभु। आजभोलि समय फेरि यो केटाहरूले भन्दा रहेछन् छोराको जन्म हारेको कर्म कति दुःख भोग्नु, अर्को जन्ममा झिँगाको भए पनि पोथी बनाइदेऊ प्रभु। राइट टाइममा जन्मियो बहिनी, अल the best. केटाहरू हाम्रो उमेरमा जन्मेको कठै भएर हाम्रो भाग्य कम्ता हेपाई खानु परेको छ। राष्ट्रमा हेर्नुपर्छ, माथि राष्ट्रपति महिला, हिजो अस्तिसम्म सभामुख महिला, प्रधान न्यायाधीश महिला, पुरुषहरू त यसो पोको पारेको थैला लगेर प्रधानमन्त्री बनाइदिन्छ। 9 महिनामै फ्यात्त, 9 महिनामै फ्यात्त, 9 महिनामै फ्यात्त। म त कन्फ्युज हुन्छु, देशमा सरकार बन्छ कि गर्व रहन्छ। महिला राष्ट्रपति आएदेखि यता 4वटा पुरुष प्रधानमन्त्री आए गए आए गए आए, महिला त ढुक्क हो। पुरुषहरू भने सङ्गिनी जस्तो 9-9 महिनामा फेर्नुपर्ने, महिला भनेको नरप्लान्ट जस्तो एकचोटि लाएपछि 5 वर्षलाई ढुक्क। कस्तो टाइमिङमा जन्मेको ल हेर्नुहोस् त बहिनीहरू। भाषामा हेर्नुपर्छ, भाषामा विभेद छ। हामी केटाहरू राम्रो भयो ह्यान्डसम, सम भने अलिकति यति, केटाहरू ह्यान्डसम भन्यो भने दङ्ग पर्ने होइन, हेपेको हामीलाई ह्यान्डसम अरे यति। केटी राम्री भयो ब्युटिफुल, फुल भनेको भरि। यही हो समानता, यही हो नारी पुरुष बराबर। यदि नारी पुरुष बराबर हुन्थ्यो भने केटा पनि ह्यान्डफुल, केटी पनि ब्युटिफुल, नो प्रब्लम। होइन, हामी केटाहरू ह्यान्डसम हुने हो भने केटीहरू पनि ब्युटी हाफ। म त धन्न केटीहरूलाई अलि राम्रै भन्ने मान्छे हो, नत्र उस्तै मान्छे भएको भए ब्युटी क्वार्टर भनिदिन्थ्यो। क्वार्टर भन्यो भने मुख मिट्याउन नथाल्नुहोस् अहिले फेरि। तारिफ गर तारिफमै विभेद छ, गाली गर गालीमै विभेद छ। हामी केटाहरूलाई गाली गर्नु पर्यो सिधै नेपालीमा ओए गधा भन्छ, केटीहरूलाई गाली गर्नु पर्यो अङ्ग्रेजीमा लगेर डङ्की नि। हामी केटाहरूलाई पनि त डङ्की भनिदिए के बिग्रिन्थ्यो? को हो त्यो भाषा बनाउने मान्छे, को हो प्रयोग गर्ने मान्छे? हामीलाई पनि डङ्की भनिदिए, हुज फादर what goes, केही पनि जाँदैन नि। तर के हेर्नु भाषाले कति फरक पार्छ। जस्तो मानौ न गोरु भन्नुभन्दा अक्स कति राम्रो सुनिन्छ, फिल बेटर हो कि होइन? मान्छेले 50,000को कुकुर लिएर बाटामा हिँडिरहेका हुन्छ, यो हजुरको कुकुर भन्नु कुकुर भन्छस्, हजुरको डगी। कुकुरलाई समेत नेपालीमा भन्दा नबचेर इङ्ग्लिसमा भन्नुपर्छ, हामीलाई चाहिँ सिधै ओए गधा भन्छ। सबभन्दा गाह्रो त फेसबुकमा हुँदो रहेछ हौ, कटैबाट हामीलाई। फेसबुक चलायो, फेसबुकमा कुनै पोस्ट हाल्यो, केटीले फोटो हाल्यो, लाइक र कमेन्ट यति, केटाले हाल्यो यति, केटाहरू वाक्क भएपछि लास्टमा गर्लफ्रेन्डको फोटो हाल्दा रहेछ। अनि लायक आयो भनेर मक्ख नपरे हुन्छ केटाहरू, आफ्नो गर्लफ्रेन्ड अर्काले मन पराएको राम्रो होइन। कम्ता गाह्रो छ केटाहरूलाई आजभोलि। सेम कुरामा हेर्नुहोस् विभेद कति हुन्छ। जस्तो हामी काठमाडौँबाट आउन लाग्यो, गाडीमा अब जम्बो हाइस चढेर टक्क झापा हुँदै यता आउनलाई फोटो हाल्छ कोटेश्वरबाट, travelling to Jhapa from Kathmandu by Jumbo Hiace. Photo हाल्यो, तलतिर कमेन्ट आउँछ तेरो औकात त्योभन्दा बढी के छ। केटीले फोटो हालिन् travelling to पाँचथर from Kathmandu by Jumbo Hiace, तलतिर कमेन्ट आउँछ have a safe journey. सिन्धुलीको बाटोमा धेरै स्पिड हाँक्न नदिनु है, बान्ता आउँछ। सादा जीवन उच्च विचार। त्यही जम्बो हाइस चढेर जाँदा केटाको चाहिँ निच्च विचार हुने, केटीको चाहिँ उच्च विचार हुने, यही हो समाज त। हामी केटाहरूको मन हुँदैन। ल भएन, अब प्लेनमा आउने, प्लेनमा आउने। केटीले फोटो हालिन् एयरपोर्टबाट travelling to Jhapa from Kathmandu by Buddha Air, तलतिर कमेन्ट आउँछ वा वन्डरफुल पर्सनालिटी लुकिङ ग्रेट, असाध्यै राम्रो देखिएको छ। केटाले हाल्यो travelling to Jhapa from Kathmandu by Buddha Air, तलतिर कमेन्ट आउँछ ओए त आफै पैसा तिर्ने खालको मान्छे त होइनस्, कसले तिर्दियो। त्यतिले नपुगेर अर्काले तलतिर थपिदिन्छ ओए बान्ता आयो भने झ्यालबाट टाउको ननिकाल्ने, चरासँग ठोक्केलास्। हेप्नुको पनि सीमा हुन्छ नि। स्वास्थ्य सम्बन्धी समस्या, कहिलेकाहीँ झाडा पखाला लाग्यो, केटाले हाल्यो केटीले हाल्यो फरक हुन्छ। केटीले हाल्यो झाडा पखालाले सतायो, तलतिर कमेन्ट आउँछ तातो पानी खाऊ, जीवन जल खाऊ, गेडागुडी खाऊ, हस्पिटल जाऊ, डेन्जर हुनसक्छ, अर्को रोगको सङ्क्रमण हुनसक्छ, खतरा हुनसक्छ, झाडा पखालाले ज्यान गएको पनि उदाहरण छ, जाजरकोटमा कति मान्छे मरे, हस्पिटल जाऊ। केटाले हाल्यो सफरिङ फ्रम डायरिया, तलतिर कमेन्ट आउँछ साथी सित्तैमा पाएँ भनेर बट्टा घिच्ने होइन, बेलैमा पेटको ख्याल गर्नुपर्छ। कति दुःख भोग्नु हामी केटाहरू। फोटो हुन्छ नि मुख चुच्चो पारेर सेल्फी, केटीहरू गरेर हाल्छ, आमामा कम्ता मान्छे लाइक गर्छ, केटीहरूको फेरि जहाँ पनि मुख चुच्चो पार्ने। मन्दिर देख्यो मुख चुच्चो, हिँड्दै गयो फुलबारी देख्यो आहा फुल, यसो गयो परतिर गुराँस रहेछ, अलि परतिर गयो बाटोमा आचेको आची रहेछ, यता गयो यताबाट। हुँदा हुँदा केटी हिँड्दै हिँड्दै गएको हनुमानको मूर्ति अगाडि पुगेर फोटो खिच्नलाई यस्तो गरेको त हनुमान त, अनि यस्तो फर्केर हनु होइन गर्नुपर्छ। हुँदा हुँदा त आफू त गर्छ गर्छ कि हजुरआमालाई समेत मुख चुच्चो पार्नु, हजुरआमा बुढीहरूको दाँत साँत घुस्केर गएको हुन्छ, चुच्चो पार्नुपर्ने। अनि बोजूहरूले यहाँ त्यो बुलाकी लगाएको हुन्छ नि होइन, त्यो बुलाकी त मुख गर्दा त भगवान् रामचन्द्रले धनुबाण हान्न आँटे जस्तो नि, पुरा ताके जस्तो हुन्छ, यस्तो ताके हुन्छ होइन, मुख चुच्चो पार्ने। सकिएन अब भइगयो त नि भनौँ भने अर्कोचोटि त्यहाँ पुगेपछि पनि टोइलेटमा छु भन्दैला। फेरि परिस्थिति के भयो भने विदेशमा बस्ने युवाहरूलाई पनि असाध्यै गाह्रो छ, टेन्सन छ, तनाव छ। त्यसैले विदेशमा बस्ने होइन, देशमै कमाउने, रमाउने, जमाउने, 40 पर्खेर बस्ने होइन, अहिलेदेखि रमाउने, बिहे गर्ने बित्तिकै हनीमुनको जाने हो त विदेश जाने हो र। त्यसैले देश उन्नतिको लागि केही गरिदिनु।